सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। एउटा प्रश्न राखेर म यहाँहरूको अगाडि आजको वचनलाई अगाडि बढाउन चाहन्छु। हाम्रो विश्वासको जग केमा सुरु भएको छ? हामीले जो विश्वास गर्यौँ त्यसको जग, फाउन्डेसन चाहिँ के हो? कुनै सफलताहरू प्राप्त गरेकोले, प्रार्थनाको उत्तरहरू पाएकोले, हामीले कुनै कुराहरू हामीले भनेको जस्तो भएकोले, कुनै उपलब्धिहरू भएकोले, हामीहरूका रोग बिमारहरू निको भएकोले, अथवा केही कुराहरू पाइन्छ भन्ने आशाले हामीहरूको विश्वासको जग सुरुवात गरेका छौँ कि त येशू सत्य हुनुहुन्छ, उहाँमा जीवन र मुक्ति छ, उद्धार छ, येशू चाहिँ त्यो चट्टान हुनुहुन्छ, कहिले पनि डगमगाउन नसकिने, अनि उहाँमा गरिएको विश्वास चाहिँ अनन्तको विश्वास हो भन्ने बुझेर हामीले विश्वास गरेका छौँ। हामीहरूको विश्वासको जग आज के हो? यहाँसँग अहिले मैले बाँड्न लागेको वचनको विषय छ चट्टानमाथिको प्रतिज्ञामा सुरु भएको विश्वास। चट्टानमाथिको प्रतिज्ञामा सुरु भएको विश्वास। र आजको वचनको खण्ड रहेको छ मत्ती 16 अध्यायको 13 देखि 20। मत्ती 16 अध्यायको 13 देखि 20बाट आज हामी परमेश्वरको वचन सुन्न गइराखेका छौँ। 13 पद, येशू कैसरिया फिलिपको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्। म तिमीलाई स्वर्गका राज्यका साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ, र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइएको हुनेछ। उहाँ ख्रिस्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो। यस वचन पढाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको। यस खण्डबाट आज हामी तीनवटा सिद्धान्तहरू सिक्नेछौँ: स्वीकार, विश्वास र जिम्मेवारी। यहाँले मसँग डोर्याउन सक्नुहुन्छ, स्वीकार, विश्वास, जिम्मेवारी। यो तीनवटा कुराहरूलाई आज हामी सिक्नेछौँ। कन्फेसन, कन्भिक्सन र क्रिस्चियन रेस्पोन्सिबिलिटी, तीनवटा सीबाट आउने कुराहरू हामी सिक्न गइराखेका छौँ। 13 पदबाट हामी हेर्दै जानेछौँ। येशू कैसरिया फिलिपको मुलुकमा आउनु भएपछि भनेपछि यो कहाँ, यो कुरा जो अहिले हामीले पढेको घटना खण्ड कुन सेरोफेरोमा भयो भन्दाखेरि येशू कैसरिया फिलिपीको मुलुकमा आउनु भएपछि एउटा सहरको नाउँ हो। अनि यो सहर फिलिप द्वितीयले सम्राटको एउटा सम्मानमा पुनर्निर्माण गरेको सहर थियो। त्यसकारण यो पुनर्निर्माण चाहिँ फिलिपद्वारा भएको हुनाले यो सहरलाई चिनाउँदाखेरि कैसरिया फिलिपको मुलुक भनेर चिनाइने गरेको हामी पाउँदछौँ। अनि यो सहरमा भएको समयमा येशूले एउटा प्रश्न चेलाहरूलाई सोध्नुभयो। 13 पदमा प्रभुले सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को भनी भन्छन्? येशूले चेलाहरूलाई के सोध्दै हुनुहुन्छ? मानिसहरूले मेरो विषयमा के भन्दैछन्, के भन्छन्? अनि चेलाहरूले जवाब दिए, 14 पदमा तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ता मध्ये कुनै एकजना हुन् भनी भन्छन्। यो मानिसहरूको जवाब। विभिन्न व्यक्तिहरूले येशूलाई त्यति बेला यी नाउँहरू चिनिरहेको थिए, किनकि यी व्यक्तिहरू बप्तिस्मा दिने यूहन्ना केही समय अगाडि अथवा येशू प्रभुले सेवकाई सुरु गर्ने समयमा हेरोद राजाले शिर काटेर मारेको थियो। अनि मानिसको बिचमा के एउटा आयो, येशूले गर्नुभएका कामहरू देखेर ए बप्तिस्मा दिने यूहन्ना जीवित भएर आएछन् कि भन्ने उनीहरूले त्यसरी पनि विचार गर्दै थिए। भने अर्कोतिर पुरानो धर्मशास्त्र ज्ञान पाएकाहरू एलिया चाहिँ फेरि आउनेछन् भन्ने कुराहरू उनीहरूले पढेका थिए। अनि एलियाले आएछन् कि क्या हो, किनकि एलियाले पनि मरेकाहरूलाई जीवित पार्ने काम आश्चर्य कर्महरू गरेका थिए। अब येशूले त्यो सेवकाई गरिराख्नु भएको देख्दाखेरि येशू चाहिँ एलिया हुनुहुन्छ कि भन्ने पनि उनीहरूले विचार गरिरहेका थिए। भने अर्कोतिर मानिसहरूले अगमवक्ताहरूले गर्ने काममा येशूले गरिरहेका कुराहरू मिल्दोजुल्दो भएकोले कतिले यसरी पनि विचार गरिराखेको हामी पाउँदछौँ। अनि त्यसकारण प्रभुले सोध्नुभयो, के भन्दैछन् मानिसहरूले मेरो विषयमा? अनि उनीहरूले जवाब दिए, तिनीहरूले जवाब दिए। तर 15 पदमा आएपछि प्रभु येशूले अब अरूको विषयमा होइन तर उनीहरूलाई नै सोध्नुभयो, चेलाहरूलाई, तिमीहरू चाहिँ के भन्छौ, तिमीहरू के भन्छौ? उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? अनि यो चाहिँ एकदमै जोड दिएर सोधिएको प्रश्न हो, एकदमै यसमा जोड दिएको छ। तिमीहरू के भन्छौ, म को हुँ भनेर प्रभुले व्यक्तिगत रूपमा चेलाहरूतिर फर्केर यहाँ सोध्नु भएको छ। प्रभु येशूले पत्रुसलाई, अरू चेलाहरूलाई विभिन्न प्रश्नहरू सोध्दै आउँदा यहाँ चाहिँ समूहमा नै प्रभुले सोध्नुभयो, तिमीहरू के भन्छौ? अनि हामीले 14 पदमा हेऱ्यो भनेदेखि तिनीहरूले जवाब दिए भनेछ, भनेपछि धेरैले बोले, सबै चेलाहरूले बोलेको हुनसक्छ 14 पदमा। तर 15 पदमा आउँदाखेरि, 16मा आइपुग्दाखेरि पत्रुसले मात्र जवाब दिएको छ, अरू चेलाहरूले केही पनि भनेको छैन, सब चुप छन्। किन होला? किन प्रभुले सबैलाई सोध्नु भएको? मानिसहरूले के भन्छन् भन्दा सबैले फटाफट फटाफट भने, तर तिमीहरू चाहिँ के भन्छौ भन्दाखेरि अब उनीहरू अल्मलिएका छन्, के भन्ने के भन्ने। तर त्यति बेलै पत्रुसलाई परमेश्वरबाट एउटा प्रकाश मिल्छ अनि उसले त्यो जवाब दिन्छ। सिमोन पत्रुसले जवाब दिए 16 पदमा, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र भनेर पत्रुसले यहाँ यो जवाब दियो। अरू चेलाहरू चुप रहेका छन्, हुनसक्छ उनीहरूलाई यो प्रकाश मिलेको छैन। पहिलो प्रकाश पत्रुसलाई यहाँ मिलिराखेको छ, त्यसकारण ऊ एउटा प्रवक्ता रूपमा भएर उसले यो बोलिराखेको कुरा हामी पाउँदछौँ। जुन प्रकाश पत्रुसलाई भयो त्यो अरूलाई नभएको हुनसक्छ। अनि प्रभुसँग हिँडेको अब 2 वर्षभन्दा बढी भइसक्यो, अनि यति बेला आएर प्रभुले तिमीहरू के भन्छौ भन्दाखेरि पत्रुसलाई पहिलोचोटि यो प्रकाश मिलेको छ, तपाईँ जीवित परमेश्वरका पुत्र हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ भन्ने कुरोहरू यहाँ बताएको छ। नि यो सामान्य किसिमले दिएको जवाब थिएन। यो बेला पत्रुसलाई परमेश्वरबाटै यो प्रकाश भएको हुनाले उसले भित्रबाट नै एउटा फिलिङ सहित, अनुभूति सहित उसले तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र भन्ने यस तरिकाले उसले उत्तर दिएछ। यहाँ उसको जवाफमा हामी के पाउँछौँ भन्दाखेरि पत्रुसले दिएकोमा तपाईँ ख्रीष्ट हुनुहुन्छ, तपाईँ मात्र ख्रीष्ट हुनुहुन्छ, तपाईँ मात्र परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ मात्र परमेश्वर हुनुहुन्छ, तपाईँ नै जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ बाहेक अरू कोही छैन भन्ने प्रकाश यति बेला पत्रुसलाई मिल्यो अनि उसले यो जवाब दिएको छ। ग्रिक भाषा बाइबलमा जहाँ यो लेखियो, यहाँ एउटा डेफिनेट आर्टिकल भन्छ। जति अङ्ग्रेजी बुझ्नुहुन्छ तपाईँले बुझ्नुहुन्छ, यो डेफिनेट आर्टिकल प्रयोग गरिएको छ। यसले के कुरा बुझाउँछ भने त्यही मात्रै हो, अरू छैन भनेर निश्चित तोक्नको लागि अङ्ग्रेजीमा यसलाई शाब्दिक रूपमा भन्नुपर्दाखेरि चाहिँ the Christ, the Son of the God, the living one. यहाँ चारचोटि द भन्ने कुरा आएछ। The Christ, the Son, the God, the living one. यी चारवटा कुरामा नै the नाउनको अगाडि द प्रयोग गरेको छ। यो डेफिनेट आर्टिकल भन्छ यसलाई। यसले चाहिँ के गर्छ भने त्योभन्दा बाहेक अरू कुनै पनि छैन भनेर निश्चित गराउनको लागि यो आर्टिकल प्रयोग गर्ने गरिन्छ। अनि यहाँ पत्रुसले दिएको जवाबमा तपाईँ नै ख्रीष्ट हुनुहुन्छ, तपाईँ बाहेक अरू कोही छैन, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ नै जीवित हुनुहुन्छ भनेर, जीवित परमेश्वर हुनुहुन्छ भनेर उसले बताएको छ। येशू क्रुसमा जानुभएको छैन, यो धेरै अगाडिको कुरा हो। तर पत्रुसलाई यो पनि प्रकाश भइसक्यो कि येशू क्रुसबाट मारिएर फेरि जीवित हुने कुरालाई र उहाँ जीवित भएर स्वर्ग जानुहुनेछ, यो प्रकाश पनि उसलाई मिलेको छ। अनि उसले यो जवाब यहाँ दिएको छ। अनि प्रभुले 17 पदमा येशूले तिनलाई भन्नुभयो, योनाको छोरा सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नु भएको हो। यो प्रकाश, यो सोधिएको प्रश्नको सठिक उत्तर दिने काममा पवित्र परमेश्वरले नै यहाँ प्रकाश दिनुभएको हो भन्ने कुरा प्रभुले पुष्टि गर्नुभएको हामी देख्दछौँ। अनि यहाँ पत्रुसलाई प्रभुले हिब्रू भाषाको नाउँबाट सम्बोधन गर्नुभयो, योनाको छोरा सिमोन। हिब्रू भाषामा एउटा पत्रुसको पुरा नाउँ चाहिँ योनाको छोरा सिमोन, अनि यो चाहिँ हिब्रू भाषामा चलाइने उसको पुरा नाउँ। अनि पत्रुसलाई बाइबलमा सिमोन पनि भनिएको छ, सिमोन पत्रुस पनि भनिएको छ, पत्रुस पनि भनिएको छ। अनि पत्रुस चाहिँ ग्रिक भाषामा ल्याएको नाउँ हो। पत्रुस चाहिँ ग्रिक भाषामा चाहिँ पत्रुस भनिन्थ्यो। भने प्रभुले पहिलोचोटि बोलाउनु हुँदाखेरि पत्रुसलाई एउटा नाउँ दिनुभयो, तिमी योनाको छोरो सिमोन, तिमी केफास भनिनेछौ भनेर आरामिक भाषामा केफास भन्नुभयो। अनि यो पत्रुस, केफास, यी सबैको अर्थ चाहिँ चट्टान भन्ने हुन्छ। यूहन्ना 1:42 हेऱ्यो भने हामी त्यहाँ पाउँछौँ। यूहन्ना 1:42 पहिलोचोटि पत्रुसलाई प्रभुले बोलावट दिनुहुँदा यहाँ लेखिएको छ, तिनले सिमोनलाई येशूकामा ल्याए। येशूले तिनलाई भन्नुभयो र भन्नुभयो, तिमी योनाको छोरा सिमोन हौ, तिमी केफास, जसको अर्थ चट्टान भनिने छौ। यो पहिलोचोटिको भेटमा प्रभु येशूले पत्रुसको विषयमा भन्नुभएको कुरा। अब 2 वर्षभन्दा बढी समय बिताइसकियो पत्रुसले प्रभुको चेला भएर हिँडेको। अनि यति बेला प्रभुले आएर 16:18 पदमा प्रभुले यहाँ पत्रुसलाई अर्को एउटा नाउँ दिनुभएको हामी पाउँदछौँ। प्रभुले सोध्नुभयो अनि पत्रुसलाई उसले दिएको जवाबको प्रत्युत्तरमा प्रभुले भन्नुभयो, सिमोन पत्रुसलाई जवाब दिनुभयो, ख्रिस्ट हुनुहुन्छ भन्ने जवाब दिएपछि 17 पदमा येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्यका हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुने मेरो पिताले प्रकट गर्नुभएको हो। 18 पद, म तिमीलाई भन्दछु तिमी पत्रुस हौ। अब यहाँ प्रभुले फेरि उनलाई यो पत्रुस नाउँले सम्बोधन गर्नुभयो। 2 वर्षपछि यो प्रकाश पाएपछि प्रभुले भन्नु तिमी पत्रुस हौ, पिटर हौ, अनि यसको अर्थ पनि चट्टान हौ। यसरी उनलाई बोलाउनु हुँदा नै जुन कुराहरू बताइएको थियो त्यही कुरोको काम यहाँ भइरहेछ र प्रभुले पनि पुष्टि गरिराख्नु भएको छ। अनि 18 पदमा प्रभुले के भन्नुभयो त, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। प्रभुले पत्रुसलाई तिमीमा म मण्डली स्थापित गर्नु छु भन्नु भएन। प्रभुले के भन्नुभयो? यस चट्टानमाथि। प्रभुले भन्नु भएन पत्रुसमाथि म मण्डली स्थापित गर्नेछु। राम्रो सुन्नुपर्ने कुरा, यस चट्टानमाथि भन्नुभयो, अपन this rock प्रभुले भन्नुभयो, अन you भनेर प्रभुले यसरी भन्नुभएको हामी पाउँदैनौँ। अनि यो चट्टान चाहिँ को हो त भन्दाखेरि यो चट्टान चाहिँ येशू हुनुहुन्छ। पहिलो पत्रुस 2 अध्यायको 4 देखि 8 पद यहाँहरूले टिप्न सक्नुहुन्छ, जहाँ येशू ख्रिस्टलाई बताउने क्रममा येशूलाई जीवित पत्थर भनेर त्यहाँ चिनाइएको छ, कुने ढुङ्गो भनेर चिनाइएको छ, शिरको ढुङ्गो पनि भनिएको छ, ठेस लाग्ने ढुङ्गो पनि भनेर येशू ख्रिस्टको नामलाई यहाँ व्याख्या गरिएको छ। Living stone, corner stone, stumbling block पनि यसरी प्रभु येशूलाई पत्रुसले यो अर्थमा यहाँ नाउँ दिएको कुराहरू पत्रुसको पत्रमा हामी पाउँछौँ। यसले के बताउँदैछ भने येशू कर्नर स्टोन हुन्छ, शिरको ढुङ्गो चाहिँ येशू नै हुनुहुन्छ। उहाँ लिभिङ, जीवित हुनुहुन्छ, जीवित पत्थर हुनुहुन्छ। अनि एउटा घर बनाउँदाखेरि एउटा यस कुने ढुङ्गो अथवा शिरको ढुङ्गोको धेरै महत्त्व रहेको हुन्छ। अथवा एउटा घरको कुनै सुरलाई लिएर त्यो घरको एउटा सबै कुरालाई बनावटलाई अगाडि बढाउने काम घर निर्माण गर्नेले गरिराखेको हुन्छ। इन्जिनियरहरूले पनि एउटा कुनै सुरलाई लिएर त्यसैको आधारमा त्यो घरलाई बलियो बनाउने कामहरू गरेको हुन्छ। जब त्यो सुर लिएको पिलर चाहिँ केही कदम कमजोर भयो भने कुनै पनि बेला त्यो घर ढल्न सक्छ। जसरी हामीहरूको अगाडिपट्टिको आश्रममा बस्ने घर भुइँचालोमा हल्लियो अनि केही असर पर्यो, तर निर्माण गर्नलाई त्यहाँ त्यसलाई रेट्रोफिटिङ गर्नको लागि हुन्छ भन्ने अवस्था पनि थियो। तर पछि हेर्दै गर्दाखेरि त्यो सुरको पिलर नै बाङ्गिएको हुनाले अब यसलाई निर्माण गर्न सकिँदैन, यो कुनै पनि बेला ढल्न सक्छ भन्ने अर्थ लगाइसकेपछि अब यसलाई पुनर्निर्माण गर्ने कामहरू भयो। भनेपछि एउटा सुरको कुनै एउटा कुरो धेरै महत्त्वपूर्ण। अनि यहाँ येशूलाई त्यस्तै अर्थमा यहाँ बताएको छ, उहाँ कर्नर स्टोन हुनुहुन्छ है, उहाँ शिरको ढुङ्गो हुनुहुन्छ, उहाँ जीवित पत्थर हुनुहुन्छ। भनेपछि यस चट्टानमाथि भनेको चाहिँ येशू नै त्यो चट्टान हुनुहुन्छ, जुन चट्टानमा प्रभुले भन्नुहुन्छ म मेरो मण्डली स्थापित गर्नेछु। अनि अब पत्रुसलाई पनि प्रभुले तिमी चट्टान हो भन्नुभयो। अनि कतिले के विचार गर्छ, पत्रुसमा नै प्रभुले मण्डली स्थापित गर्नु भन्नुभएको हो भन्ने पनि विचार गर्छन्। तर यसलाई बाइबलका अरू खण्डहरूले पुष्टि गर्दैन र यहाँ सभासँग प्रभुले भन्नुभएको छैन। तर दोस्रो पत्रुसलाई अध्ययन गर्दा के पायौँ त, येशू शिरको ढुङ्गो हुनुहुन्छ, कुनै ढुङ्गो हुनुहुन्छ, कर्नर स्टोन उहाँ नै हुनुहुन्छ भनेर त्यहाँ व्याख्या गरेकोले येशू चाहिँ यो चट्टान हुनुहुन्छ भन्ने कुरा हामी देख्दछौँ। त्यसकारण हामीले यहाँ बुझ्नुपर्ने चाहिँ पत्रुस सानो रक, सानो चट्टान हो भने प्रभु चाहिँ ठुलो चट्टान, प्रमुख चट्टान चाहिँ येशू हुनुहुन्छ। अनि येशूमा मात्र यो सानो चट्टानको अर्थपूर्ण हुँदछ। यो चट्टान त्यहाँ बनिँदै गयो भने मात्र यो चट्टानको पनि एउटा अर्थपूर्ण हुँदछ। अनि यही चट्टानमा प्रभुले भन्नुभयो कहिल्यै नडगमग्ने, कहिल्यै पनि नहल्लिने चट्टान, जुन चट्टानमा मण्डली स्थापन हुनेछ, कहिल्यै नहल्लिने कुरा। अनि यहाँ हामीले बुझ्नुपर्ने येशूलाई क्रुसमा टाँगेको दिन यो सानो चट्टान चाहिँ हल्लियो, सानो रक पत्रुस चाहिँ हल्लियो, डरायो, तीन पटक उसले इन्कार गर्यो। भनेपछि यो सानो चट्टानहरू चाहिँ हल्लिराख्ने रहेछ, ढलपलाइराख्ने रहेछ। तर ठुलो चट्टान जो येशू हुनुहुन्छ कहिले पनि नडगमगाउने चट्टान हुनुहुन्छ। त्यसकारण हामीले बुझ्नुपर्ने येशूमा विश्वास गर्ने प्रत्येक विश्वासीलाई प्रभुले के भन्छ, तिमी चट्टान हौ। तर कस्तो चट्टान? तिमी सानो चट्टान, रक हौ तिमी। अनि त्यो चट्टान चाहिँ येशूमा स्थापित हुनुपर्छ, येशूमा जोडिएको हुनुपर्छ, अनि मात्र कहिल्यै नडगमगाउने चट्टानमा अगाडि बढ्न सक्छु। र यदि पत्रुसमा मण्डली स्थापित भएको भए मण्डली सबै हल्लिन सक्थ्यो, तर येशू चाहिँ त्यो चट्टान हुनुभएकोले कहिले पनि नडगमगाउने चट्टान येशू हुनुहुन्छ। अनि कति टिप्पणीकारहरूले के भन्छन् भने पत्रुसको स्वीकारमा नै प्रभुले मण्डली स्थापना गर्नेछु भन्नुभएको हो भनी विचार गर्छन्। तर हामीले बाइबलको व्याख्यालाई हेर्दाखेरि यो पाउँदैनौँ। यदि प्रभुले पत्रुस तिमीले जे स्वीकार गर्यौ त्यसैमा म मेरो मण्डली स्थापित गर्नेछु भन्नुभएको भए चाहिँ यो सही व्याख्या हुने थियो। तर प्रभुले के भन्नु, यस चट्टानमाथि भनेर प्रभुले भन्नुभयो। अनि यस चट्टानमाथि भन्नाले चाहिँ यो चट्टान चाहिँ येशू नै हुनुहुन्छ, जीवित चट्टान, कहिल्यै नडगमगाउने शिरको चट्टान येशू हुनुहुन्छ भन्ने कुरो दोस्रो पत्रुसको 2 अध्यायले व्याख्या गरेकोले पुष्टि गरेकोबाट हामी के भन्न सक्छौँ, येशूले भन्नुभएको कुरा चाहिँ पत्रुसको स्वीकार भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ येशूमा नै मण्डली स्थापित गर्ने कुराहरू महत्त्वपूर्ण हो। अनि त्यो चट्टानमा नै अब अरू चट्टानहरू थपिँदै जाने काम र त्यो ठुलो रकमा स्थापित हुनेछ मण्डली, परमेश्वरको राज्य बढेर जानेछ भन्ने कुरालाई चाहिँ प्रभुले यहाँ पुष्टि गर्नुभएको छ। पत्रुस चाहिँ त्यो एउटा मण्डली स्थापना गर्नको पहिलो रक बन्न पुग्यो, त्यो पहिलो ब्लक, एउटा घर निर्माणमा कुनै एउटा ब्लकलाई अथवा कुनै ढुङ्गालाई, कुनै इँटालाई जब प्रयोग गरिन्छ भने त्यसैमा नै अरू थपिँदै गएर एउटा भवन निर्माण गर्ने कामहरू हुँदछ। त्यस्तै नै मण्डलीको स्थापना हुने कुरामा चाहिँ पत्रुस चाहिँ एउटा पहिलो स्टोन बन्न पुग्यो, पहिलो चट्टान बन्न पुग्यो। अनि त्यसपछि विश्वास गर्ने तपाईँ र म आज त्यही चट्टानमा निर्माण हुँदै गएका जीवित पत्थरहरू हौँ भनेर बाइबलले हामीलाई बताएको छ। आमेन। त्यसकारण हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ मण्डली के हो? मण्डली के हो? मण्डली भवन होइन, घर होइन। यो भवन घरहरू चाहिँ मण्डली भेला हुने स्थान हो। मण्डली चाहिँ प्रभुले भन्नुभएको मण्डली चाहिँ मानिसहरू हुन्, विश्वासीहरू हुन्, बोलाइएकाहरू हुन्। ग्रिकमा एक्लेसिया भनेको छ। एक्लेसियाको अर्थ चाहिँ बोलाइएकाहरू, निमन्त्रणा पाएकाहरू, ती मानिसहरू भेला हुने यो भवन हो। तर मण्डली चाहिँ तपाईँ र म नै मण्डली हौँ। आमेन। तपाईँको छेउको साथीलाई भन्नुहोस्, तपाईँ मण्डली हुनुहुन्छ, हामी नै त्यो मण्डली हौँ। त्यसकारण नै हामीले यहाँ बुझ्नुपर्ने, हामी चाहिँ बोलाइएकाहरू, निमन्त्रणा पाएकाहरू। चर्चलाई बुझाउनको लागि एउटा संस्थानको रूपमा पनि हामी विचार गर्छौँ। संस्थान, चर्च एउटा संस्थान हो, इन्स्टिट्युसन हो। चर्च भनेको चाहिँ हामी यसरी पनि भन्छौँ चर्चलाई। तर यहाँ प्रभुले चर्च, म मण्डली स्थापित गर्ने, चर्च स्थापित गर्नेछु भन्दाखेरि एउटा इन्स्टिट्युसन स्थापित गर्छु भन्नुभएको होइन। त्यो इन्स्टिट्युसनभित्र भएका मानिसहरूको विषयमा येशू प्रभुले यहाँ भनिराख्नु भएको छ। तिनीहरूलाई चाहिँ म स्थापित गर्नेछु, तिनीहरू चाहिँ एउटा बोलाइएकाहरू हुनेछन्, निमन्त्रणाहरू पाएकाहरू हुनेछन् भनेर प्रभुले यहाँ भन्नुभएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण हामीले बुझ्नु पर्यो, मण्डली चाहिँ काठ, पराल, ढुङ्गा, माटो, इँटा, सिमेन्ट, फलामहरू प्रयोग गरेर बनाइएका भवनहरू होइनन्। यो चाहिँ मण्डली भेला हुने स्थानहरू। कहिलेकाहीँ हामी विचार गर्छौँ मण्डली भवन भत्कियो अरे, मण्डली भवन भुइँचालोले लड्यो अरे, अथवा आगो लगायो अरे, मान्छेले भत्कायो अरे, अनि खोइ त प्रभुले भन्नुभएको भने जस्तो मान्छेको विचार जान्छ। तर प्रभुले चाहिँ यहाँ भौतिक कुराको कुरा गरिराख्नु भएको छैन, तर मानिस जसले येशूमा विश्वास गर्छ त्यो व्यक्तिको विषयमा कुरा गरिराख्नु भएको छ। त्यो व्यक्ति चर्च हो, त्यो व्यक्ति मण्डली भएको हुनाले त्यो व्यक्तिलाई चाहिँ कसैले पनि नाश गर्न सक्दैन। हालेलुया। यो प्रभुले भन्नुभएको, नरकका ढोकाहरू, फाटकहरू त्यसमाथि विजय हुने छैनन् भनेको येशूलाई प्रभु र मुक्तिदाता भनेर यो पत्रुसले जस्तै प्रकारले स्वीकार गरेर चिनेका मानिसहरूको जीवनमा शैतानको कुनै पनि शक्ति प्रबल हुने छैन। यो चाहिँ प्रभुले यहाँ भनिराख्नुहुन्छ। त्यसकारण तपाईँ र मलाई चाहिँ प्रभुले त्यसरी भन्दै हुन्छ। कतिचोटि येशूमा विश्वास गरेको खातिर विभिन्न सतावटहरू हुन्छ, विभिन्न चोट पुर्याउने कामहरू भौतिक शरीरमा हुन्छ, कतिलाई शहीद बन्ने काम पनि हुन्छ। तर प्रभुले के भन्नुहुन्छ, तिमीले ममा विश्वास गरेर पाएको अनन्त जीवनलाई चाहिँ त्यो कुराले पनि नाश गर्ने छैन। हालेलुया। यो भौतिक शरीर त कुनै पनि बेला नाश भएर जाने कुरा हो। त्यसकारण प्रभुले यो भौतिक शरीरभित्र प्रभुले दिनुभएको अनन्त जीवनलाई प्रभु भन्नुहुन्छ कुनै पनि नरकका फाटकहरू विजय हुने छैन। तिनीहरूले जीवन पाए, त्यो जीवन अनन्तसम्म प्रभुको घरमा उनीहरू रहनेछन्। यो सन्दर्भमा प्रभुले यहाँ बताइराख्नु भएको छ। त्यसकारण तपाईँ र म चाहिँ जीवित पत्थरहरू हौँ। अब यो 18 र 19 पदको व्याख्यालाई हेर्दै गयो भने यो जटिल छ अनि यहाँ धेरै प्रकारको विचारहरू पनि भएको हामी पाउँदछौँ। विभिन्न प्रकारले यो कुरालाई व्याख्या गरेकोहरू पनि हामी पाउँदछौँ। अब यहाँ हामीले हेऱ्यो भनेदेखि प्रभुले भन्नुभएको कुरामा, प्रभुले मण्डली स्थापित गर्छु भन्नुभएको कुरामा स्वर्गका साँचाहरू भनेर 22-19 पदमा लेखिएको छ, म तिमीलाई स्वर्गका राज्यका साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ, जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइएको हुनेछ। अब यहाँ साँचोहरूको कुरा गरेको छ अनि एउटा आलङ्कारिक तरिकाले यो वास्तविक साँचोको कुरा नगरेर एउटा बुझाउनको लागि, वास्तविक सत्यतालाई बुझाउनको लागि यहाँ साँचोको कुराहरू गरिएको छ। अनि बाइबलमा हामीले हेऱ्यौँ भने यो साँचोको विषयमा यशायाह 22:22 पनि हामी पाउँछौँ। 20 देखि 22 हेऱ्यौँ भने एउटा अधिकार हस्तान्तरण गर्ने कुरामा यो बताएको छ। म 22 पद पढ्नेछु। यशायाह 22:22, दाउदका घरानाको साँचो म त्यसको कानमा राख्नेछु, त्यसले जे खोल्छ त्यो कसैले बन्द गर्ने छैन र त्यसले जे बन्द गर्छ कसैले त्यो खोल्न सक्दैन। यहाँ चाहिँ दाउदको घरानाको साँचो भनेर बताएको छ। अनि बाँध्ने र फुकाउने कुराहरू, बन्द गर्ने कुराहरू यहाँ बताएको छ। एउटा व्यक्तिलाई जिम्मेवारी दिने, अधिकार दिने सन्दर्भमा यो साँचोको कुरा यहाँ आएको छ। भने प्रकाश 1 अध्यायको 18 पदमा चाहिँ जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। येशू प्रभुले भन्नुभयो मृत्यु पनि नियन्त्रणमा छ, पाताल पनि, नरक पनि नियन्त्रणमा छ। येशू प्रभुसँग त्यसको साँचोहरू छ भन्दाखेरि अलङ्कारिक रूपमा यो कुरा हुन्छ, ती सबै कुराहरू अब प्रभुको अधीन मुनि छन्। अनि प्रभुले यहाँ 19 पदमा स्वर्गको राज्यका साँचाहरू म तिमीलाई दिनेछु भन्ने कुराहरू गर्दाखेरि यो साँचोहरू भनेको चाहिँ ती साँचोहरू के हो भन्ने विषयमा विभिन्न व्याख्याहरू भएको हामी पाउँदछौँ। विभिन्न व्यक्तिलाई विभिन्न प्रकाशहरू भएको हुनसक्छ, विभिन्न प्रकारले यसको व्याख्या गरिएको छ। मैले दुई तिनवटा तरिकाले व्याख्या गरेको कुराहरू म यहाँलाई बताउनेछु। एउटा तरिका चाहिँ यो स्वर्गका राज्यका साँचाहरू भनेको चाहिँ ती साँचाहरू भनेको चाहिँ भूत प्रेतका क्रियाकलापहरू, दुष्ट शक्तिहरू, दुष्टका योजनाहरू, दुष्टका रणनीतिहरू, दुष्ट इच्छाहरू, दुष्ट विचारहरू, दुष्टताका आक्रमणहरूलाई नाश गर्ने शक्ति र अधिकार प्रभुले विश्वासीलाई दिनुभएको छ। त्यसलाई बाँध्ने अधिकार प्रभु येशूले उहाँमा विश्वास गर्नेहरूलाई दिनुभएको छ भनेर एउटा व्याख्याले यसरी व्याख्या गरेको हामी पाउँछौँ। भने अर्को थरीको व्याख्यामा जाँदाखेरि के पाउँछौँ भने यो बाँध्ने र फुकाउने भन्ने कुरो चाहिँ भइसक्यो, यो काम पुरा भइसक्यो, तर त्यसको असर चाहिँ अहिले पनि छ। मान्छेहरू बाँधिएकै अवस्थामा छन् भने फुकाउने काम पनि भइराखेको छ। भने यो चाहिँ एउटा व्यक्तिले येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्यो, चिन्यो भने चाहिँ त्यही दिन उसको जीवनमा भएको त्यो बन्धन त्यो फुकालिन्छ। ऊ स्वर्गमा जानको लागि जो बाँधिएको थियो त्यो बन्धनबाट ऊ स्वतन्त्र हुन्छ र अब स्वर्गको हकदार ऊ बन्दछ। तर एउटा व्यक्तिले येशूलाई प्रभु भनेर चिन्दैन, स्वीकार गर्दैन, विश्वास गर्दैन भने त्यो व्यक्ति बन्धनमै रहन्छ, बाँधिएकै अवस्थामा रहन्छ र यही बाँधिएकै अवस्थामा ऊ स्वर्ग प्रवेश पाउँदैन। स्वर्गसम्मको लागि पनि ऊ बाँधिएकै अवस्थामा भयो, अब ऊ त्यो राज्यमा प्रवेश पाउँदैन भन्ने अर्थमा पनि यो व्याख्या गरिएको छ। त्यसकारण बाँध्ने र फुकाउने काम भइसक्यो, अब यो पृथ्वीमा त्यसको असर छँदैछ। जो जसले सुसमाचार सुन्छन्, विश्वास गर्छन्, तिनीहरू फुकाइएका हुनेछन्। जो जसले विश्वास गरेका हुँदैनन् तिनीहरू बाँधिएकै अवस्थामा रहनेछन् भन्ने अर्थमा यहाँ बताइएको छ। र प्रभुले पत्रुसलाई दिएको साँचो चाहिँ तिमीलाई स्वर्गका राज्यका साँचोहरू दिएको छ भने चाहिँ तिमीले घोषणा गर्न सक्छौ, को मान्छेको को फुकाइयो, को बन्धनमै छ भनेर तिमीले भन्न सक्छौ भन्ने कुराहरू बताइएको छ। जसरी एउटा यूहन्ना 20:23 पदमा पाप क्षमा गर्ने अधिकारको विषयमा बताएको छ। यूहन्ना 20:23 पद, जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुन्छ, र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। अब यसले त के भन्छ भने मानिसहरूलाई, चेलाहरूलाई, उहाँमा विश्वास गर्नेलाई पाप क्षमा गर्ने अधिकार भएको यहाँ बुझिन्छ सर हेर्दाखेरि। तर यदि येशूमा विश्वास गर्ने मानिसहरूले कुनै मानिसको पाप क्षमा भयो भन्दा क्षमा हुने, क्षमा भएन भन्दा क्षमा नहुने भएको भए त येशू किन क्रुसमा बलिदान हुनु पर्यो? आवश्यक थिएन। त्यसकारण मानिसलाई अर्को मानिसको पाप क्षमा भयो भनेर घोषणा गरेर उसलाई पापबाट मुक्त गर्ने अधिकार छैन, उसले त्यो गर्न सक्दैन। तर यहाँ प्रभुले भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि एउटा पापी मानिसले येशू ख्रीष्टको सुसमाचार सुन्दछ र उसले विश्वास गर्दछ, प्रभुलाई ग्रहण गर्दछ, आफ्नो हृदयमा प्रभुलाई स्थान दिन्छ भने अब उहाँमा विश्वास गर्ने तपाईँ र मैले भन्न सक्छौँ, तिमी अब पाप क्षमा भयो, मुक्त भयो। किन? येशूमा यो अधिकार, तिमीले येशूमा जीवन पाएका छौ, अब तपाईँमा पाप छैन भनेर भन्ने अधिकार पत्रुसलाई दिएको थियो। आज मण्डलीलाई यो दिएको छ। त्यसकारण हामी यो भन्न सक्छौँ, तर हामीलाई नै पाप क्षमा गर्ने अधिकार छ भन्ने चाहिँ होइन। त्यसकारण हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ यो बाँध्ने र फुकाउने कुरामा चाहिँ एउटा अर्थ खोलाइले के बताइरहेछ त भन्दाखेरि त्यो व्यक्तिले येशूलाई सुसमाचार सुन्छ, ग्रहण गर्छ, अनि हामी भन्न सक्छौँ तिमी फुकाइयो, अब तिमी स्वर्गमा स्वतन्त्र भयो, तिम्रो लागि बन्धन अब छैन भन्ने अर्थमा पनि यहाँ बताएको छ। अनि यही स्वर्गका राज्यका साँचाहरू दिनेछु, पत्रुस तिमी चट्टान हौ, यस चट्टानमाथि मण्डली स्थापित गर्नेछु भन्नुभएका कुराहरूले नै क्याथोलिक विश्वासमा भएकाहरूले के विश्वास गर्छन् त भन्दाखेरि यही कुराहरूबाट नै उहाँहरूले के विश्वास गर्छन् भने एउटा पापीले पश्चाताप गर्छ भनेदेखि येशूमा विश्वास गर्छ भने ऊ स्वतन्त्र भएको हुन्छ। यसै कारणले यो एउटा अवधारणा आयो कि पोपको अवधारणा। पोप चाहिँ त्यो अधिकार पाएको व्यक्ति, पत्रुस चाहिँ पहिलो पोप भयो। अनि त्यसपछि विश्वास गर्ने अरू मानिसहरूबाट अब जब त्यो एउटा पोपको स्थानमा कसैलाई स्थापित गर्छ नि ऊ पनि त्यही पत्रुसकैलाई दिएकै अधिकारमा हुन्छ र उसले चाहिँ ख्रिस्टको प्रतिनिधित्व गर्दछ र अब उसलाई चाहिँ पाप क्षमा भयो भन्ने अधिकार दिएको हुन्छ भनेर मानिसहरूले विश्वास गर्छन्। त्यही कारण नै क्याथोलिक विश्वासमा भएका मानिसहरू पोपकामा गएर पैसा लिएर गएर पैसा दिएर ल मेरो पाप क्षमा भयो भने प्रार्थना गरिदिनुहोस् भनेर उनीहरू प्रार्थना गर्छन्। उनीहरूको बुझाइमा पत्रुस चाहिँ त्यो पोप थियो भनेर। तर हामीले जान्नुपर्ने बाइबलले यो व्याख्या गर्दैन। बाइबलमा पत्रुसलाई पोप पनि भनेको छैन र तिमीलाई पाप क्षमा गर्ने अधिकार छ पनि भनेको छैन। प्रभुले के भन्नुभयो? विश्वास गरेकाहरूको जीवनमा चाहिँ पाप क्षमा भयो भने अधिकार चाहिँ सबै विश्वासीहरूलाई दिएको छ। त्यसै कारण नै यहाँ हामीले जान्नुपर्ने चाहिँ प्रभुले यो स्वर्गका राज्यका साँचाहरू दिनुभयो भन्दाखेरि एउटा बाँध्ने र फुकाउने दुष्ट अन्धकारको कुरालाई के भने अर्को बाँध्ने काम भइसक्यो, प्रभुले पुरा गरिसक्नुभयो, अब मान्छेले विश्वास गरेको दिन यो फुकाइनेछ भने अर्को व्याख्याले चाहिँ के भन्छ भने प्रभुले पत्रुसलाई यो साँचोहरू दिनुभएको चाहिँ सुसमाचार हो, सुसमाचार हो। अनि यो सुसमाचार किनभने यहाँ तपाईँले 19 पदमा हेर्नु भने स्वर्गका राज्यका साँचाहरू भने साँचो मात्रै भने चाहिँ एउटा मात्र साँचोको कुरा गरेको छैन, धेरैवटा साँचोको कुरा गरेको छ। बहुवचन यहाँ चलाएको छ, साँचाहरू भनेको छ। भनेपछि यहाँ अरू पनि साँचोहरूको कुरा गरेको छ। यसलाई चाहिँ कसरी व्याख्या गरेको हामी पाउँछौँ भने पत्रुसलाई प्रभुले त्यो साँचो दिनुभयो, जुन साँचो चाहिँ पत्रुसले पेन्तिकोसको दिनमा चलायो, प्रेरित 2 अध्यायमा, प्रेरित 8 अध्यायमा चलायो, 10 अध्यायमा चलायो। भनेको मतलब पेन्तिकोसको दिनमा पवित्र आत्मा पत्रुसले प्रचार गर्यो र यहुदी जातिहरूको लागि सुसमाचार सुनाएर 3000 मानिसहरूले प्रभुलाई विश्वास गरे र मण्डली पहिलो सुरुवात भयो। त्यसकारण पहिलो रक पत्रुस बनेको थियो। अब उसले प्रचार गरेर 3000 त्यो चट्टानमा थपिए भनेपछि एउटा मण्डली स्थापित भयो, बोलाइएकाको एउटा झुन्ड भयो। अब यसरी मण्डली त्यहाँबाट सुरुवात भयो। पत्रुसलाई प्रभुले भन्नुभएको कुरा पहिलो साँचो उसले यहाँ चलायो कि सुसमाचार घोषणा गर्यो भने प्रेरित 8 अध्यायमा सतावट आएपछि फिलिप चाहिँ सामरियामा गएर प्रचार गरेको छ। अनि सामरियामा गएर प्रचार गर्दा सामरियाका मानिसहरूले पनि विश्वास गरे। अनि पछि गएर पत्रुस त्यहाँ जान्छ अनि उनीहरूले पवित्र आत्मा चाहिँ पाएका हुँदैनन्। अनि पत्रुसले उनीहरूलाई पवित्र आत्माको शिक्षा दिएको कुरा र पवित्र आत्मा ग्रहण गरेको कुरा हामी पाउँदछौँ। अनि त्यहाँ पत्रुसलाई पर्खिराखेका थिए पवित्र आत्माको पाउनको लागि। अनि पत्रुस गयो, प्रचार गर्यो, ती मानिसहरू पनि अब स्वर्गको हकदार भए। सामरियाका मानिसहरू, सामरीहरू भनेको चाहिँ यहुदीहरूले, यिनीहरू चाहिँ यहुदी पनि होइनन्, अन्य जाति पनि होइनन्, बिचका मानिसहरू, यिनीहरूलाई दिएको नाउँ चाहिँ हो सामरी।
अनि यी मानिसहरूको बिचमा पनि सुसमाचारको ढोका खोलियो। स्वर्गमा यिनीहरू अब प्रवेश गर्न पाउने भए, त्यो शरीरमा यिनीहरू गाभिए। भने तेस्रो साँचो प्रेरित 10 अध्यायमा कर्नेलियसको घरमा पत्रुसलाई निमन्त्रणा भएको छ, ऊ त्यहाँ गएको छ। कर्नेलियसको घर गएर सुसमाचार सुन्नलाई भेला भएका छन्। पत्रुसले यहाँ प्रचार गरेको छ, परमेश्वरको आत्मा आउनुभएछ, मानिसहरूले विश्वास गरेका छन्। त्यसकारण यो तेस्रो साँचो त्यहाँ प्रयोग भयो अन्य जातिहरूको बिचमा। त्यसकारण अब अन्य जातिहरू पनि त्यो बन्धनबाट स्वतन्त्र हुने ढोका खोलियो। अब उनीहरू स्वर्गसम्मै स्वतन्त्र बन्न सक्छन् येशूमा विश्वास गरेर। भनेपछि यो स्वर्गका साँचोहरू भन्ने कुराले चाहिँ सुसमाचारलाई जनाउँछ। अनि यो सुसमाचार पत्रुसले यहुदीहरूको बिचमा, सामरीहरूको बिचमा, अन्य जातिहरूको बिचमा, भनेपछि अब संसारमा अर्को कुनै जात रहेन। यहुदी भनेर चिनिन्थे, तिनीहरूको लागि पनि स्वर्गको ढोका खुल्ला भयो। सामरी एउटा समूह, तिनीहरू पनि खुल्ला भयो। अन्य जातिहरू तपाईँ हामी सबै संसारका मानिस सबै पर्छन्। भनेपछि हामीहरूको बिचमा पनि अब यो सुसमाचारको ढोका खोलियो। अब हामीले कहिले पायौँ त भन्दा जब कसैले सुसमाचार सुनायो, येशूको बारेमा बतायो, येशू प्रभु हुनुहुन्छ भन्ने कुरो जब हामीले थाहा गऱ्यौँ, हामीले विश्वास गऱ्यौँ, हामीहरूका पनि यी बन्धनहरू खोलिए। अब हाम्रो लागि स्वर्गमा बन्धन छैन, हामी स्वर्गको हकदार भयौँ, मण्डलीमा हामी गाभियौँ। त्यसकारण सुसमाचारको यो साँचो पत्रुसले यहुदीहरू, सामरीहरू, अन्य जातिहरू सबैमा प्रयोग गर्यो। अब सबै जात, जाति, भाषा, धर्मका सबै मानिसहरू आएर यो स्वर्गको राज्यको हकदार बन्न सक्छन्। आमेन। यो साँचो पत्रुसले चलायो। त्यसकारण यो चाहिँ त्यो कुराहरू हो भनेर यहाँ व्याख्या गरिएको हामी पाउँदछौँ। त्यसकारण हामीले जान्नु पर्यो यी साँचोहरू चाहिँ अब प्रयोग हुन पर्ने रहेछ। यी साँचोहरू हामीले प्रयोग गर्नुपर्छ। स्वर्ग जानको लागि मानिसहरू फुकाइन पर्छ यो बन्धनबाट। यो फुकाउने काम प्रभुले पुरा गरिसक्नुभयो भने अब हामीले जुन दिन सुसमाचार सुनाएर कुनै मानिसले बुझ्छ, त्यो मानिसको बन्धन पनि फुकाइन्छ। अनि उसले कसरी चिन्नु पर्यो त भन्दा पत्रुसलाई प्रभुले सोध, तिमी के भन्छौ, म को हुँ? चेलाहरूलाई सोद्धा पत्रुसले जो जवाब दिएथ्यो, तपाईँ नै ख्रिस्ट हुनुहुन्छ, तपाईँ बाहेक अभिषिक्त अरू कोही छैन जसले हामीलाई कैदबाट मुक्त गर्न सक्छ। तपाईँ नै परमेश्वरका पुत्र हुनुहुन्छ, स्वर्गबाट आएको अरू कोही छैन। तपाईँ नै परमेश्वर हुनुहुन्छ, अर्को कोही छैन। तपाईँ नै जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ बाहेक कोही पनि मृत्युबाट जीवित भएर स्वर्ग गएको परमेश्वर छैन। कारण उहाँ मात्र हुनुहुन्छ भनेर एउटा व्यक्तिले चिनेर जब उसले विश्वास गर्छ, ऊ स्वर्गको हकदार बन्दछ। त्यसकारण यो सुसमाचारको साँचो हामीले चलाउनु पर्यो। कहाँ कहाँ चलाउने भन्दा, कसरी चलाउने भन्दा, एउटा चाहिँ हाम्रो जीवन जियाइ हो। अहिले हामीले सुसमाचार कसरी सुनाउने भन्दा जीवनद्वारा, जिब्रो भन्दा पनि अब जीवनको सुसमाचार मानिसहरूलाई चाहिएको छ। तपाईँ र म जहाँ काम गर्छौँ, जुन ठाउँमा छौँ, जुन व्यवसाय, कलेज, स्कुल, जागिर खाने ठाउँमा छौँ, त्यहाँ हामीहरूको आनी बानी, बोली वचन, व्यवहार, इमान्दारिता, हामीहरूको चालचलन नै अब सुसमाचार बन्ने समय आयो। जब यो कुरा देख्छन् मानिसहरूले किन फरक छ बुझ्छन् र मानिसहरूले सुसमाचार सुन्नेको। त्यसकारण यो एउटा जीवन जिउने तरिका भने, किनकि बाइबलले हामीलाई के भन्छ, तिमीहरू चिठीहरू हौ, मानिसहरूले पढ्छन्, चिठीहरू पढ्छन्, पढेपछि सन्देश पाउँछन्। भनेपछि हामीलाई चिठी भनेको छ, मानिसहरूले पढिरहेछन्। भनेपछि अब हामीले अहिलेको समयमा हामीले यो चिठी मानिसहरूलाई पढाउनु पर्ने जीवन, हामीहरूको जीवनबाट ख्रिस्ट झल्किनु पर्यो भने अर्को चाहिँ जीवनको गवाही हामीले दिने समय हो यो जीवनको गवाही। प्रभुलाई पाउनु अगाडि तपाईँको जीवन कस्तो थियो, तपाईँले कसरी प्रभुलाई पाउनुभयो र प्रभुलाई पाउनु भएपछि तपाईँको जीवनमा के परिवर्तन आयो, यो तीनवटा कुरामा तपाईँ रहेर केन्द्रित भएर तपाईँले अब आफ्नो जीवनको गवाही मान्छेलाई सुनाउने। त्यसकारण अहिलेको नेपालको परिस्थिति, समय, अवस्थामा हामीहरूको मेथोलोजी, सुसमाचार सुनाउने तरिका अहिले परिवर्तन हो। एउटा समय फरक किसिमले थियो भने अब अहिलेको समय फरक किसिमले हामीले गर्ने समयमा हामी जिराखेका छौँ। अहिलेको समयमा कसैलाई लगेर पर्चा दिँदै बाइबल बाँड्ने गरेर समय होइन। यदि तपाईँ यो गर्दै हुनुहुन्छ भने तपाईँ समस्यामा पर्न सक्नुहुन्छ। त्यसकारण हामीले अहिले अब हामीहरूको तरिका, किनकि यो सुसमाचार त मान्छेले पाउनै पर्छ, तर कसरी? एउटा चिठी बनेर मान्छेलाई पढ्न दिनु पर्यो, अर्को हामीले जीवन गवाई दिएर पनि हामीले मानिसहरूलाई दिने हो। अनि हामीले कसैको धर्मलाई, कसैको आस्थालाई खसाएर सुसमाचार दिने होइन। सुसमाचार भनेको नै येशू मानव जातिको लागि यस संसारमा मानिस भएर आउनुभयो, पापको प्रायश्चित गर्नलाई क्रुसमा बलिदान हुनुभयो, मारिनुभयो, गाडिनुभयो, मरेको तेस्रो दिनमा जीवित हुनुभयो, 40 दिनपछि स्वर्ग जानुभयो। उहाँमा विश्वास गर्नेलाई अनन्त जीवन छ। यही नै हो सुसमाचार। यही कुरालाई हामीले बुझाउने हो। यहाँभन्दा अरूका आस्थालाई, अरूका विचारहरूलाई खसाएर गिराएर भन्ने सुसमाचार होइन। त्यो चाहिँ कुसमाचार हो। मानिसहरूलाई हामीले तल खसाउने कुरा हो नि। यो परमेश्वरको वचनले हामीलाई भनेको छैन। विशुद्ध येशूमा भएको जीवन चाहिँ हामीले मान्छेलाई दिने समय। आज क्रिस्चियनहरूकै कारणले गर्दाखेरि कहिलेकाहीँ हामीहरू अप्ठ्यारोमा पर्ने अवस्थाहरू पनि सिर्जना भएको छ। तर हामीले जान्नु पर्यो, हामीले प्रभु येशूमा भएको जीवन मात्र मानिसलाई बाँड्ने समय हो। त्यसकारण हामीले जता पाए त्यतै, जसलाई पाए त्यसलाई होइन, प्रार्थनासहित यो कुराहरू पनि हामीले दिने समयमा हामी जिराखेका छौँ भन्ने कुरा पनि मण्डलीले बुझ्नु र जान्नु आवश्यक छ। त्यसकारण यी स्वर्गका साँचाहरू के रहेछ त? एउटा हामीलाई बाँधेर फुकाउने पनि, अन्धकारका शक्तिलाई, दुष्ट कुराहरूलाई एउटा बाँधिसकेको छ, विश्वास गरेको दिन त्यो फुकाइनेछ भने अर्कोतिर सुसमाचार घोषणा गर्ने, विभिन्न जात जाति भाषा समूह धर्म सबैलाई यो सुसमाचार हामीले दिन परेको छ। व्याख्याले फरक फरक भनेको तापनि म चाहिँ के विश्वास गर्छु भने यो तिनैवटा कुराहरू एउटा विश्वासीले अभ्यास गर्न सक्छ, यसमा रहन सक्छ र ऊ अगाडि बढ्न सक्छ। त्यसकारण चट्टानमाथिको प्रतिज्ञामा सुरु भएको विश्वासमा हामीले जान्नुपर्ने तिनवटा सिद्धान्तहरू सिक्यौँ। एउटा स्वीकार, दोस्रो विश्वास, तेस्रो जिम्मेवारी। स्वीकार, एउटा व्यक्तिले उहाँ नै प्रभु हुनुहुन्छ भनेर स्वीकार गर्नुपर्छ र उहाँ नै प्रभु हुनुहुन्छ भनेर हृदयदेखि विश्वास गर्नुपर्छ। अनि यो विश्वास गरेकाहरूको जिम्मेवारी के हो? अब यो कुरा चाहिँ उसले आफ्नो जीवनद्वारा, गवाईद्वारा, जीवन जियाईद्वारा यो सुसमाचार मानिसहरूलाई दिनपर्छ र अरूहरू पनि स्वर्गको राज्यको हकदार बन्न पर्दछ। आमेन। त्यसकारण हामी विचार गरौँ, आफैलाई विचार, हाम्रो विश्वासको जग आज केमा सुरु भएको छ? कुनै सफलतामा, कुनै उन्नति प्रगतिमा, केही पाउने आशामा, कसैको करकापमा, यसरी हुँदैन। हामीहरूको विश्वासको जग विशुद्ध येशू ख्रीष्टमा हुनपर्छ। आमेन। येशू ख्रीष्ट हाम्रो चट्टान हुनुहुन्छ अनि त्यसमा हुनुपर्छ। अरूमा गरिएको विश्वास चाहिँ बालुवामा बसाएको घर जस्तै हो, जो हावाहुरी आउँदा ढल्छ। तर चट्टानमा बसालेको घर हावाहुरी पानीले केही पनि गर्न सक्दैन। तपाईँ र मेरो विश्वास चाहिँ येशू त्यो चट्टान हुनुहुन्छ, त्यसमा स्थापित हुन पर्दछ। आमेन। त्यसकारण हामी येशू जीवित पत्थर हुनुहुन्छ, उहाँमा हामी निर्माण हुँदै जानुपर्छ। उहाँ मुख्य चट्टान हुनुहुन्छ, त्यसमा हामी सानो चट्टानहरू जोडिँदै बनिँदै जान पर्दछ। त्यसकारण येशूमा विश्वास गर्नेहरूलाई कुनै कुराले नाश गर्ने छैन। त्यो चट्टानको विषयमा, त्यो मण्डलीको विषयमा प्रभुले आज हामीलाई यहाँ बताउनु भएको छ। त्यसकारण चट्टानमाथिको प्रतिज्ञामा सुरु भएको विश्वासमा स्थिर रहिरहौँ। आउनुहोस् प्रार्थना गरौँ। हामी सबैजना एकछिन खडा रहन सक्छौँ। खडा भएर नै हामी प्रार्थना गरौँ। मुख खोलेर प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु म त्यो चट्टानमा स्थापित हुन चाहन्छु, अरू कुरामा होइन, कसैको करकापमा पनि होइन, लोभ लालचामा पनि होइन, केही पाउने कुरामा होइन, तर तपाईँ येशू नै ख्रीष्ट हुनुहुन्छ, तपाईँ नै परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ नै परमेश्वर हुनुहुन्छ, तपाईँ नै जीवित परमेश्वर हुनुहुन्छ। यो कुरा हामी स्वीकार गरौँ। प्रभुलाई भनौँ, हामीहरू यदि कोही छौँ अरू कुरामा हेरेर हामी आइरहेका छौँ भने हामीहरूको विचार बदलिनु आवश्यक छ, हाम्रो सोच बदलिनु आवश्यक छ। प्रभुले हामीलाई उहाँमा रहनलाई अनुग्रह दिनुभएको होस्। हालेलुया। ओ प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस्। पिता परमेश्वर, तपाईँ त्यो चट्टान हुनुहुन्छ, त्यो चट्टानमा बनिँदै जानलाई, त्यो जीवित चट्टानमा तपाईँले मलाई चुन्नुभएको छ, हामीलाई चुन्नुभएको छ। हामी बनिँदै जान सकौँ। हामीलाई कृपा गर्नुहोस्, हामीलाई अनुग्रह दिनुहोस्। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद परमेश्वर पिता, हाम्रो प्रार्थना सुनिदिनु भएको लागि। हामीलाई यो हप्ताभरि यो वचनमा मनन गर्नलाई चाहेको अनुग्रह दिनुहोस्। हामी आज डराउने, चिन्तित हुने कुनै कुरा होइन रहेछ, किनकि तपाईँले भन्नुभयो नरकका ढोकाहरू मण्डलीमा विजयी हुने छैन, हामी हरेकको जीवनमा विजयी हुने छैन, किनकि त्यो हारेको छ, त्यो बाँधिएको छ, त्यसलाई बाँध्ने र फुकाउने अधिकार तपाईँले हामीलाई दिनुभएको छ। धन्यवाद प्रभु तपाईँको वचनको लागि। यो वचनमा जिउनलाई, यो वचनमा विश्वासमा स्थिर रहनलाई हामीलाई अनुग्रह दिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। अब आशीर्वाद, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा भइरहन्। आमेन, आमेन। सबैलाई जय मसीह, जय मसीह, जय।